गाईको मासु खान्छन् भन्ने कुरामा हामीले बुझ्नुपर्छ। संसारमा मानिसहरू चाहिँ कोही शाकाहारी छन्, कोही मांसाहारी छन्, हो। यो चाहिँ व्यक्तिको इच्छा हो, मासु खाने कि नखाने भन्ने कुरा। अनि कोही मानिसहरूले के गर्छन्, कोही मान्छेहरू मासु खाने हुन्छन्, कोही मान्छेहरू मासु नखाने हुन्छन्। अनि कोही चाहिँ गोरु खाने हुन्छन्, कोही गोरु नखाने हुन्छन्, कोही सुँगुर खाने हुन्छन्, कोही सुँगुर नखाने हुन्छन्, कोही खसी खाने हुन्छन्, कोही खसी नखाने हुन्छन्। हो, यो चाहिँ के हो त भने मानवीय इच्छा हो, मान्छेको इच्छा हो। एउटै घरमा पनि के हुन्छ, कोही मान्छे मासु खाने हुन्छन्, कोही मान्छे चाहिँ मासु नखाने हुन्छन्, एउटै घरभित्र पनि। अनि कसैलाई एउटाको मासु खाने हुन्छन्, कोही चाहिँ अर्को कुराको मासु नखाने हुन्छ, हैन? एउटै घरमा पनि कसैलाई कुखुराको मासु खाँदै खाँदैनन्, कोही राँगाको मासु खाँदै खाँदैन, हो। अब त्यसो भएको हुनाले यो चाहिँ के हो त, व्यक्तिको इच्छाको कुरा हो, है। यो चाहिँ हाम्रो धर्मशास्त्रमा अथवा हाम्रो विधिमा अथवा हाम्रो इसाईहरूको चाहिँ चाडपर्व काहीँ चाहिँ हामीले मासु चलाउनु पर्छ भन्ने कुरा काहीँ पनि छैन, है, काहीँ पनि छैन। तर कतिवटा धर्महरू यस्ता हुन्छन् जहाँ चाहिँ त्यहाँ विधि गर्दाखेरि, होइन, काहीँ गोरुको मासु चढाउनु पर्ने, काहीँ सुँगुरको बलि दिनुपर्ने, ती कुरा त्यहाँ अनिवार्य हुन्छ। तर इसाई धर्म यस्तो धर्म हो जहाँनिर चाहिँ काहीँ पनि कुनै विधि गर्दा कुनै पनि संस्कारमा यो चाहिँ मासु चलाउनु पर्छ अथवा यहाँ चाहिँ मासु चलाउनु हुँदैन भन्ने कुराहरू छैन। यो चाहिँ मान्छेको ठाउँ अनुसार, भूगोल अनुसार, होइन, त्यहाँको चाहिँ अवस्था अनुसार उसले चाहिँ के गर्छ, निर्धारण गर्छ। जस्तो नागाल्यान्डमा चाहिँ कुकुर खाइन्छ अरे, किन म त गएको छैन, तर खाइन्छ अरे। त्यहाँ कुकुर खाने कुरा चाहिँ त्यो सबैले कुकुर खान पाउँदैन, एकदम भिआइपी मान्छे त्यहाँ महँगो हुन्छ भन्ने सुनेको है, मैले देखेको छैन। तर नागाल्यान्डबाट बसेर आउनेहरू तपाईँले सोध्नु हो भने त्यहाँ चाहिँ के गरिन्छ, कुकुर खाइन्छ। अब तपाईँलाई मधेसमा, नागाल्यान्डको कुरा, इन्डियाको कुरा नगर्नुहोस्, नेपालमै तपाईँ मधेसमा जानुभयो भने त्यहाँ चाहिँ मुसा खाइन्छ। फेरि तपाईँले कुकुर खाइन्छ, मुसा खाइन्छ, बिरालो खाइन्छ भन्दाखेरि तपाईँलाई के लाग्छ, नखाने मान्छेहरूले ठिक भन्ने लाग्छ, होइन? तर त्यहाँका मान्छेहरूले खान्छन्, मुसा खाने मान्छेहरू पनि छन्, हो। अब जस्तै अरबतिर चाहिँ गोरु खान्छ, त्यहाँ सुँगुर चाहिँ खाँदैन, होइन, गोरु खान्छ। अब भारतमा त्यहाँ राया खान्छ। अनि नेपालमा तपाईँले हेर्नुहुन्छ भने बाहुन छेत्रीले खसी खान्छ, मन पराउँछन्, हो। अनि नेवारहरूले राँगा मन पराउँछन्, राई लिम्बूहरूले गोरु मन पराउँछन्, सुँगुर मन पराउँछन्, कुखुरा मन पराउँछन्, र उनीहरूले के गर्छन् त, खान्छन्। तर तिनै जातिभित्र भनेको बाहुन छेत्रीभित्र खसी नखाने पनि त हुन्छ नि, खसी मन नपर्ने मासु नै नखाने पनि हुन्छ, खसी नखाने पनि हुन्छ। अब राई लिम्बूले त्यसो भए सुँगुर खान्छन् भन्यो, कति राई लिम्बूहरूको उनीहरूको पासा, उनीहरूको थर अनुसार चाहिँ सुँगुर नछुने हुन्छ, सुँगुर छुनै हुँदैन उनीहरूले। ल हेर्नुहोस् त, हामीले यो चाहिँ विविधता, मानव जातिभित्रको विविधतालाई हेऱ्यौँ भने के हुन्छ, मासु नखाने वा खाने भन्ने चाहिँ व्यक्तिको इच्छामा भर पर्ने रहेछ, व्यक्तिमा भर पर्ने रहेछ, यो चाहिँ धर्ममा होइन भन्ने कुरा हामीले प्रष्ट रूपमा बुझ्छौँ। यो जातमा पनि होइन, किनभने तपाईँले सानैदेखि गोरुको मासु खाइराख्नु भयो भने तपाईँलाई गोरुको मासु खाने नखाने भन्ने कुरा तपाईँलाई छलफलको विषय नै बन्दैन। तपाईँले सानैदेखि अथवा पहिलादेखि नै तपाईँले सुँगुरको मासु खाने चलन छ भने सुँगुरको मासु खाने कि नखाने त्यहाँ तपाईँलाई बहस गर्नै पर्दैन, हो। किनभने त्यहाँ जातको कारणले होइन, त्यहाँ धर्मको कारणले होइन, तपाईँको व्यक्तिगत कुराले। आज त्यसो त बाहुन छेत्रीहरूलाई सुँगुरको मासु खानु हुँदैन भन्छ नि त, खानु हुँदैन भन्दाखेरि आज बाहुन छेत्रीहरू मान्छन् त। एकजनाले तर्क गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो, ए मतवालीहरू चाहिँ होइन मासु भएको सुँगुर चाहिँ गडप गडप खाने, अनि हामी बाहुन छेत्रीलाई चाहिँ त हाड छालै मात्रै भएको चाहिँ खसी मान्छे भिराइदिने, राम्रो राम्रो चुनेर खाने हुँदैन, अब हामी पनि सुँगुर खान पाउनुपर्छ भनेर भन्दै थिए। अब त्यो के हो त, कतिवटा कुरा धर्मले जातले बन्देज लगाउँदाखेरि पनि मान्छेको इच्छा, उसले त के भन्नु थाल्यो, बाहुन भएर मैले सुँगुर खाँदा जात जान्छ भने जाओस्, तर म सुँगुर खान्छु भनेर उसले खान थाल्यो। उसको जात त गएन।
उसको धर्म पनि गएन नि त। त्यस कारणले यहाँ भन्न खोजेको कुरा के हो, इसाईहरूले गाईको मासु खान्छन् भन्ने कुरा चाहिँ यो गलत आरोप। फेरि कोही गाई गोरु खाने मान्छे इसाई बन्न पाउँछ नि त, होइन र? उसले खायो होला, तर ऊ इसाई बनेको कारणले खाएको छ होइन। इसाई बन्दैमा, इसाई बन्दाखेरि चाहिँ गाई खानै पर्छ भन्ने कुरा काहीँ पनि छैन। र यो कुरा चाहिँ के हो त? गलत कुरा हो। मान्छेको इच्छाको कुरा हो। मन नलाग्नेले खान्छ, मन नलाग्नेले खाँदैन, होइन? कसैलाई यो खानै पर्छ भन्ने छैन, खाँदा पनि हुन्छ नखाँदा पनि हुन्छ। त्यो व्यक्तिको चाहिँ आफ्नो इच्छाको कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले के भन्नुपर्छ, यो गाई खान्छन् भन्ने आरोप चाहिँ सरासर गलत हो, झुट्टा हो। यो चाहिँ दोस्रो कुरा।